नानी, हजुरलाई मैले पोरै भनेको होइन ती दिदीलाई तिजमा लिन नआऊ भनेर। अरू बेला लगे नि हुन्छ नि त दिदीलाई, के तिजकै बेलामा लानुपर्छ र?
लु जा अब माइत।
हेर्छु म पनि कसरी जाँदी रहेछस् माइत।
बुहारी, तिमीलाई मैले पोरै भनेको होइन तिजमा लिन नबोलाऊ भनेर। बुहारी, हार पनि त पर पाहुना आउँछन्, तिजको बेला डर खुलाउनु पर्यो, जुठो भाँडा धुनु पर्यो, खाना पकाउनु पर्यो, कसले गर्छ? म सक्दिनँ। त्यो भाँडा तिमी नभएपछि कसले मोल्छ? मैले सक्दिनँ सबै कुरा गर्नलाई।
आमा।
चुप लाग त। नानी, हजुरलाई मैले पोरै भनेको होइन ती दिदीलाई तिजमा लिन नआऊ भनेर। अरू बेला लगे नि हुन्छ नि त दिदीलाई, के तिजकै बेलामा लानुपर्छ र?
आमा, दिदी तिजमा माइत नगएको पनि धेरै भइसक्यो। यसपालिको तिजमा जान दिनुहोस् न, बरु तिजको भोलिपल्टै छोड्न आउँछु। बिन्ती छ आमा।
बिन्ती बिसाउनु पर्दैन। मैले यस्तो समस्या बताउँदा पनि यसपालिको तिजमा तिम्रो दिदी लिएर जान्छु भने सदाको लागि लिएर जाऊ। मेरो छोरा पनि केहीमा कम छैन, तिम्रो दिदी जस्तो त सयवटा बिहा गर्छ।
नानी, के गर्ने, आमाको बानी यस्तै छ, मन नदुखाऊ है। यति आमा रिसाइ रिसाइ पनि के पठाउनु र खै, त्यही पनि आमालाई मनाएर तिजको अघिल्लो दिन दर खाने दिन म आफै पुऱ्याउन आउँछु नि है।
हुन्छ भेना, अरू त म के नै गर्न सक्छु र। दिदी, आफ्नो ख्याल राख्नुहोस् है, म जान्छु।
मुना, मुना, मुना।
बुहारी, तिमीलाई मैले पोरै भनेको होइन तिजमा लिन नबोलाऊ भनेर। अरू बेला लगे नि हुन्छ नि त दिदीलाई, के तिजकै बेलामा लानुपर्छ र? हजुरलाई मैले पोरै भनेको होइन ती दिदीलाई तिजमा लिन नआऊ भनेर।
मुना, मुना, ल हेर, यस्तो दुई जिउ भएको बेला यस्तो गाह्रो काम नगर भनेको होइन, कति भने मैले तिमीलाई।
के गर्नु त हजुर, आमाले गरौँ भन्नुभयो।
आमाले भन्नुभयो भन्दैमा यस्तो गाह्रो काम गर्नुपर्छ त? म आफै गरिहाल्थेँ त।
हो, कति बुढीलाई टाउकोमा चढाएर राख्ने हो, राख। हामीले पनि बोकेको भुँडी, हामी पनि भएको दुई जिउको बच्चा पाउने दिनसम्म हामीले पनि काम गरेकै हो क्या रे?
आमा, हजुरको पालामा भयो भनेर हुन्छ त? दुई जिउकी बुहारीलाई यस्तो बेला किन कराउनुहुन्छ?
अब बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ भनेर तैँले सिकाउनुपर्छ? तेरो बुढीलाई भुँडी बोक्दा गाह्रो भयो होला, त्यही पनि बोकिदिन्छस् कि जोइटिङरे?
श्रीमती दुई जिउकी हुँदा उनले नसक्दा स्याहार सुसार गर्दा जोइटिक्रे भइन्छ भने आमा, मलाई केही गुनासो छैन।
तँलाई लाज पचेको त्यही बुढीको गुनियाभित्र पसेर बस।
हिँड मुना, जाउँ, तिमीलाई गाह्रो भयो जस्तो छ, उठ बिस्तारै है। हेलो।
मदनजी, तपाईँको भिसा झरिसक्यो। तपाईँ आज नै काठमाडौँ आइपुग्नुभयो।
ए हुन्छ, हस्, आजै आउँछु काठमाडौँ।
कसको फोन हो र?
कसको हुनु र? मेन पावरदेखि फोन आएको, म आजै काठमाडौँ जानुपर्ने भयो, भोलि फ्लाइट रहेछ मेरो। होइन, किन रोएको के तिमी? म सधैँको लागि हिँड्न लागेको त होइन, के समयमा फर्किएर आइहाल्छु नि।
यस्तो अवस्थामा त्यो पनि तिजको मुखमै तपाईँलाई मैले कसरी जानुस् भन्नु त नि?
त्यस्तो नसोच, अब त हाम्रो सानो पुखुले पनि त आउँदैछ, यो पुखुलेको लागि पनि त हामीले केही सोच्नुपर्छ। धेरै सम्पत्ति कमाएर छिटै फर्केर आउँछु नि है। नरौन, किन रोको त्यसरी? छिटै।
तपाईँ अर्काको घर आएर किन रमिता देखाएको? खुरुक्क जानुहोस् आफ्नो बाटो।
नानी, सधैँको लागि पनि त जान खोजेको होइन नि, तिज मानेर भोलिपल्ट फर्किहाल्छु।
पर्दैन पर्दैन फर्केर आउन, गएपछि उतै बसे भए पनि किन आउनु पर्यो फर्केर?
आमा,
अब त्यो भन्दा एक पाइला अगाडि नबढ। केलाई यसमै त ऊ बेलामा पैसाले उन्मत्त भएर पहिला गई कि होइनिस्?
आमा,
नभन मलाई आमा, हाम्रो लागि त त्यही दिन मरिस् जुन दिन हाम्रो नाक काटेर पहिला गइस्।
मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भएकै हो, तर तिजमा माइत आएकी छोरीलाई यति साह्रो वचन नलाउनुहोस् न।
तँलाई माफ गरेर हाम्रो इज्जत फर्किन्छ? जा, तँलाई जे चाहिएर पहिला गइकिस् त्यही जा, म तँलाई कदापि माफ गर्दिनँ।